हेलो एभ्रिवान, म हुँ तपाईँको साथी उद्धव आचार्य। आज हामी कुरा गर्दैछौँ एक यस्तो विषय जुन धेरै युवाहरूले भोगिरहेका हुन्छन् तर खुल्ला रूपमा कुरा गर्न डराइरहेका छन्, जसको नाम हो र्यान्डम इरेक्सन। र्यान्डम इरेक्सन, जहाँ तपाईँले कुनै केटी देख्नुभयो भने तपाईँको उठ्छ। कहिलेकाहीँ समूहमा बसिरहनु भएको बेलामा पनि अटोमेटिक तपाईँको उठेर आउँछ, वा कहिले कतै तपाईँ कसैसँग कुराकानी गरेर बसिरहेको अवस्थामा पनि तपाईँको उठ्छ। यात्राको बेलामा, कक्षा कोठामा वा कुनै पनि समय कुनै पनि बेला उठेर तपाईँलाई हैरान पारेको छ भने नआत्तिनुहोस् है त। यसको विस्तृत रूपमा म अहिले कुरा गर्दैछु। के तपाईँले कहिले यस्तो अनुभव गर्नुभएको छ जहाँ कुनै यौन उत्तेजक विषयमा तपाईँले सोच्नु भएकै छैन, यस्तो सोच बिना नै एकाएक तपाईँको लिङ्ग तन्किएको हुन्छ भने यो र्यान्डम इरेक्सन हो। खास गरी 13 देखि 25 वर्षको केटाहरूमा यो समस्या देखिन्छ। प्राय तपाईँको यो समस्या बिहान उठ्दा, बसमा यात्रा गर्दा, विद्यालयको क्लासरुममा वा कसैले तपाईँलाई छोएर वा टच गरेर हिँड्यो भने, प्रायः केटीहरूले हिँड्यो भने तपाईँको शरीरले प्रतिक्रिया दिन सक्छ। यो तपाईँको शरीरको हेल्दी टेस्टोस्टेरोन हर्मोनको प्रतिक्रिया हो। किन हुन्छ त यस्तो? यो बेलामा, जुन बेलामा आएको हुन्छ त्यो बेलामा तपाईँको शरीरमा टेस्टोस्टेरोन हर्मोनको मात्रा उच्च हुन्छ। तपाईँको मस्तिष्कले सानो यौनिक सङ्केतमा पनि शरीरलाई प्रतिक्रिया पठाइरहेको हुन्छ र कहिलेकाहीँ केवल विचार, सुगन्ध, सङ्गीत वा शरीरमा हुने कम्पनले पनि यो ट्रिगर गर्छ कि तपाईँलाई इरेक्सन आउँछ। यो खास गरी ती युवामा बढी देखिन्छ जो यौनिक वा यौनजन्य सामग्रीको बारेमा धेरै सोच्छन्, हेर्छन् वा पढ्छन्। तर यसलाई समस्याको रूपमा नहेर्नुहोस्। यो तपाईँको यौन स्वास्थ्य ठिकठाक रहेको सङ्केत हो, यो समस्या होइन, डराउनु पर्दैन। त्यसैले धेरै युवाहरू यो हुँदा अप्ठ्यारो महसुस गर्छन्, लाज लाग्छ र आफूलाई केही गडबड भयो कि भनेर डराउँछन्। तर विशेषज्ञहरू भन्छन् यदि तपाईँलाई र्यान्डम इरेक्सन आउँछ भने तपाईँको ब्लड फ्लोको अवस्था, न्युरोनले दिने रेस्पोन्सको अवस्था, यो सबै तपाईँको सेक्सुअल हेल्थ राम्रो छ भन्ने कुरा हो। अब यही कुरा र्यान्डम इरेक्सनलाई कसरी ह्यान्डल गर्ने, कसरी कन्ट्रोल गर्ने, यसको लागि अब हामी के कस्तो गर्न सक्छौँ, कसरी कन्ट्रोल गर्न सकिन्छ भन्ने कुरामा चाहिँ मानौँ तपाईँ बसमा हुनुहुन्छ वा स्कुल जाँदै हुनुहुन्छ वा विद्यालय जाँदै हुनुहुन्छ, सार्वजनिक ठाउँमा हुनुहुन्छ, मतलब कहीँ पनि हुनुहुन्छ बाहिर, अचानक तपाईँमा इरेक्सन आयो। यस्तो बेलामा तपाईँले अब केही गर्नु पर्दैन, बस के गर्ने, आफ्नो सोचलाई डाइभर्ट गर्नुहोस्, कसैसँग सामान्य कुराकानी अरू कुराहरू गर्नुहोस्, जोड्नुहोस् कुनै व्यक्तिसँग। जुन आसनमा बसिरहनु भएको छ सो पोजिसन बदल्नुहोस्। मुख्य कुरा भनेको तपाईँको ध्यान त्यो ठाउँबाट हटाउनुहोस्, डाइभर्ट गर्नुहोस् वा आफूलाई अन्यत्र कतै तपाईँ बिजी गराउनुहोस्। तपाईँले जब आफूलाई अन्त कतै बिजी गराउन सुरु गर्नुहुन्छ नि, केही सेकेन्डमै अटोमेटिक रूपमा तपाईँको यो र्यान्डम इरेक्सन हटेर जान्छ। यस्तो बेलामा के गर्नु हुँदैन बताइरहेको छु, सुन्नुहोस् है त। धेरै युवाले यस्तो गल्ती गर्नुहुन्छ, इरेक्सन आयो भने तुरुन्तै अर्को साइडमा जाने र मास्टरबेसन सुरु गर्ने वा हात चलाउन सुरु गरिहाल्ने। तर यो गर्ने बानीले तपाईँको ब्रेनलाई एक यौनसँग सम्बन्धित उत्तेजक विचार, दृश्य, स्मृति जुन हुन्छ नि, यसलाई चाहिँ एक्टिभ बनाउँछ। कहिलेकाहीँ त कुनै प्रत्यक्ष कारण बिना नै पनि मस्तिष्कले रिवार्ड सिस्टम सक्रिय हुनाले, मतलब डोपामाइन हर्मोनको निर्माण गराई न्युरो ट्रान्समिटरमा रिलिज गरेर शरीरलाई सुखद अनुभूति दिने नाममा चाहिँ यस्तो क्रियाहरू भइरहेको हुन्छ। त्यसैले तपाईँले यो र्यान्डम इरेक्सन जब आउँछ त्यति बेला तपाईँले हातको सहायता नलिनुहोस्, त्यो गर्नै हुँदैन। यदि तपाईँले यस्तो गर्नुभयो भने यसले झन् यो र्यान्डम इरेक्सनलाई चाहिँ बढाएर लैजान्छ, घटाउने काम गर्दैन। त्यसैले यो बेलामा मन नियन्त्रण गर्न सक्नु ठुलो कला हो। हेल्दी सेक्सुअल हेल्थको लागि चाहिँ यो र्यान्डम इरेक्सन आउनु एकदम हेल्दी सङ्केत हो। यसले तपाईँको कुनै पनि यौनिक रोगको चपेटामा पर्नु भएको छैन, हाल तपाईँलाई कुनै पनि यौन सम्बन्धी रोग लागेको छैन, तपाईँको ब्लड फ्लो राम्रोसँग गइरहेको छ, तपाईँले शरीरमा चाहिँ एकदम राम्रो खालको एक्टिभिटी गरिरहनु भएको छ, तपाईँको शरीर हेल्दी छ, स्वस्थ छ भन्ने नै हो। तर तपाईँलाई धेरै जसो समय इरेक्सन आइरहने हुन्छ, इरेक्सन आउँदा दुख्ने, टन्कने, पोल्ने यस्तो खालको समस्याहरू हुन्छ भने चाहिँ चिकित्सकको सल्लाह लिनुहोस्। अब तपाईँलाई थाहा भयो होला र्यान्डम इरेक्सन समस्या होइन, सङ्केत हो कि तपाईँको शरीर स्वस्थ छ, तपाईँको यौन स्वास्थ्य राम्रो छ भन्ने हो। यसलाई लिएर तनाव लिनु पर्दैन। नलजाउनुहोस्, नआत्तिनुहोस्, बस सोच डाइभर्ट गर्नुहोस्, स्वस्थ जीवन जिउनुहोस्। यदि तपाईँ यो कुरामा सहमत हुनुहुन्छ भने यो जानकारी उपयोगी लाग्यो भने एक लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सनुहोस् र कमेन्टमा लेख्नुहोस् के तपाईँले यस्तो अनुभव गर्नुभएको छ? छ भने लेख्नुहोस्, तपाईँको कथा अरूलाई पनि प्रेरणा हुन सक्छ। म अर्को यस्तै भिडियोहरू बनाएर यहाँहरू समक्ष ल्याउने बाचा गर्दै अहिलेको लागि बाई।